मनछुने मुसाको कथा। एउटा मुसा किसानको घरमा दुलो बनाएर बसेको रहेछ। एक दिन मुसाले देखेछ किसानले उसको निलो झोलाबाट केही निकालिरहेको थियो र मुसाले सोचेछ केही खानेकुराको सामान होला। उत्सुकतावश निहाल्दा उसले देख्यो कि त्यो एउटा मुसा मार्ने मुसादानी रहेछ। खतराको महसुस गरेर उसले पछाडि गएर परेवालाई बतायो कि घरमा मुसा मार्ने मेसिन आइसकेछ। परेवाले मजाक उडाउँदै भनेछ कि मलाई के को टेन्सन, म थोरै नफस्छु त्यसमा। निराश भएर मुसाले त्यो कुरा भाललाई बतायो। भालले खिल्ली उडाउँदै भनेछ, जा भाइ, यो मेरो समस्या होइन। फेरि हताश मुसाले गोठमा गएर खसीलाई गएर यो कुरा भन्न थालेछ र फेरि खसीले पनि हाँस्दै खिल्ली उडाउन थालेछ र त्यही रातमा यो मेसिनमा खटखटक आवाज आयो जसमा एउटा विशाल सर्प परेको रहेछ। अँध्यारोमा मुसा सम्झेर त्यसको पुच्छरलाई किसानको पत्नीले निकाल्दा सर्पले उसलाई डस्न पुगेछ। स्वास्थ्य खराब भएपछि किसानले वैद्यलाई बोलाए। वैद्यले उनलाई परेवाको सुप पिलाउनको लागि सल्लाह दिए। परेवा अब भाँडामा उम्लिरहेको थियो। खबर सुनेर किसानको कैयौँ नातेदारहरू पनि भेट्न पनि आए, जसको भोजन प्रबन्धमा अर्को दिन भाललाई काटियो। सबैले खसी काटेर सुप खुवाउँदा ताकत आउने सल्लाह दिएर भोजमा खसी काट्नु अलावा कुनै चिज बचेको थिएन। अन्त्यमा खसी पनि काटियो। केही दिनपछि किसानको पत्नी मृत्यु भएछ। मुसा धेरै टाढा गइसकेको थियो, धेरै टाढा। कसैले तपाईँलाई आफ्नो समस्या बताउँदा तपाईँलाई लाग्छ कि यो मेरो समस्या होइन। जब अलिकति सम्झनुहोस् र सोच्नुहोस्, हामी सबै खतरामा छौँ। समाजको हरेक अङ्ग, हरेक क्षेत्र, हरेक मान्छे खतरामा छ भने पुरै देश खतरामा छ। कसैको राम्रो सल्लाहलाई इन्कार गर्दा अन्तिममा मृत्यु समेत हुन्छ भन्ने सन्देश यो कथाले दिन्छ। चाहे सानो र कमजोर किन नहोस्, अति सही छ भने त्यसलाई स्वीकार गर्नुहोस् र अर्काको समस्या हो, मेरो समस्या होइन भनेर कहिले पनि खिल्ली नरहनुहोस्। दर्शकवृन्द, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो मन परेमा सेयर सब्सक्राइब गर्नुहोला। म दीपक जलान बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।